हामी चाहिँ फुकुओकामा बोटानिकल जू, फुकुओकामा जूमा आइपुगेका छौँ र यहाँ चाहिँ एसियन हात्तीहरू राखिएका साथसाथै विभिन्न देशबाट ल्याइएका जनावरहरू राखिएको रहेछ। आज त्यसको अवलोकन गर्नको लागि हामी यस फुकुओका बोटानिकल गार्डन जूमा आइपुगेका छौँ र मसँगै यस जूमा के कस्ता कुराहरू राखिएको रहेछ, के कस्ता चिजहरू छन्, मसँगै एक्सप्लोर गरौँ। Asian tropical forest, Asian tropical forest आजियानोमोरी भनेर भनिन्छ जापानिजमा। र देख्न सक्नुहुन्छ एसियाबाट ल्याइएका जीवजन्तुहरू यो दृश्यमा देखे चाहिँ हात्ती, यो हात्ती चाहिँ म्यानमारबाट ल्याइएको हो। र हात्ती म्यानमारबाट ल्याउँदाखेरि हात्तीलाई रहनसहन, उनीहरूको बानी व्यवहार अझ सजिलोसँग बुझियोस्, उनीहरूलाई सजिलो होस् बस्नको लागि यस वासस्थानमा, नयाँ वासस्थानमा भनेर माउतीहरू पनि यो दृश्यमा देखिएका म्यानमारका माउतीहरू पनि उनीहरूसँगै लिएर आइएको छ। र अहिले पनि यस स्थानमा माउतीहरूलाई गइयो भने देख्न सकिन्छ। हात्तीलाई 4जना माउतीहरू लिएर आइएको थियो हात्ती सँगसँगै। यस चिडियाखानाको सबैभन्दा मुख्य आकर्षण बाघ नै हो भनेर केही फरक पर्दैन, किनकि यहाँ सबैभन्दा पर्यटकहरू घुइँचो लागेको थियो, सबैभन्दा बढी मानिसहरू यही स्थानमा थिए। बाघ साँच्चै नै एक अद्भुत प्राणी हो। बिरालो प्रजातिमा सबैभन्दा ठुलो जङ्गली बिरालो, उसका युनिक धाराहरू, शान्त शिकार गर्ने स्वभाव सबैलाई नै एकदम मनोमोहित र अचम्मित बनाउने जीव हो। यसको रातको समयमा उत्कृष्ट दृष्टि हुन्छ, आँखा देख्न सक्नुहुन्छ, दृष्टि यसको एकदमै बलियो हुन्छ रातको समयमा। र यसले प्रायःजसो शिकार पनि रातको समयमा घात लगाएर अथवा बेलुकीको समयमा, साँझ साँझको समयमा घात लगाएर गर्ने गर्छ। र बाघ बिरालो प्रजातिको भए तापनि बिरालो पानीदेखि हत्तपत्त बच्ने, हत्तपत्त पानीमा नजाने र पानीदेखि टाढै बस्ने प्रजातिमा परे पनि बाघ चाहिँ फरक छ। बाघ चाहिँ तैरिन रुचाउने बिरालोमा पर्दछ। र बाघलाई एउटा किन पनि एकदमै शक्तिको स्वरूप भनेर मानिन्छ भन्दाखेरि बाघ बाघै हो। बाघको गर्जन चाहिँ 3 किलोमिटरसम्म पनि सुन्न सकिन्छ। एकचोटि बाघ गर्जन गर्यो भने 3 किलोमिटरसम्म तपाईँ कल्पना गर्न सक्नुहुन्छ, 3 किलोमिटर, 1 किलोमिटर, 2 किलोमिटर होइन, 3 किलोमिटर टाढासम्म बाघको गर्जनलाई सुन्न सकिन्छ। त्यही भएर बाघलाई चाहिँ शक्तिको एउटा स्वरूप पनि मान्न सकिन्छ क्या। बाघ आयो भन्ने हाम्रो पनि चलन छ नि, बाघ भनिसकेपछि उसको गर्जन चाहिँ 3 किलोमिटरसम्म टाढा सुन्न सकिन्छ। र यो चाहिँ उनीहरूको शक्तिको स्वरूप देखाउनको लागि एकदमै महत्त्वपूर्ण गर्जनलाई मान्न सकिन्छ। गर्जनको शक्ति चाहिँ एकदमै बलियो हुन्छ। र बाघ एक्लो जीवनशैली बिताउने, एक्लै शिकार गर्ने प्राणी हो। अरू जङ्गली जनावरहरू झुन्डमा हिँड्ने र सिंह नै पनि फ्यामिलीमा बस्न रुचाउने भए तापनि बाघ भनेको एक यस्तो प्राणी, एक्लो एक यस्तो प्राणी हो, ऊ एक्लै शिकार गर्ने र एक्लै राज गर्ने प्राणीमा पर्दछ। उसको लगभग 200 देखि 300 किलोमिटरसम्म उसले एरिया तोकेको हुन्छ। त्यो एरियामा एउटा बाघ, एउटा पुरुष बाघले एक्लै बस्न रुचाउने र एक्लै राज गर्ने र उसको एरियामा अरू प्राणी अथवा अरू बाघहरू आयो भने लडाइँ गरी त्यो भूमिको रक्षा गर्ने र यदि उसले नयाँ बाघसँग हार्यो भने त्यो हार्ने बाघले पहिलेदेखि रुल गरिआएको छ भने पनि त्यो एरिया उसले छोडेर जान्छ र नयाँ बाघ चाहिँ त्यस ठाउँको राजा हुन्छ। यो अचम्म र हामी मानिसहरूमा पनि देख्न सकिने एउटा यो देख्न सकिने जीवनशैली बाघले अपनाउने गर्दछ र त्यसैले बाघलाई बाघ भनिएको। र मलाई लाग्छ बाघलाई जहिले पनि ठुल्ठुला महाराजाहरू होइन, देशका पराक्रमी राजा महाराजाहरूको गद्दीमा शिरपेजमा जहिले पनि बाघको नक्सा चाहिँ किन हुन्छ भनेर मलाई लाग्थ्यो। सायद यही बाघको विचित्र स्वभाव र यही बाघको एउटा स्ट्रङ इमेजले गर्दाखेरि राजा महाराजाले पनि आफू पनि बाघ जस्तै एउटा वान म्यान आर्मी हो भनेर दर्शाउनको लागि बाघको चित्रहरू श्रीपेजमा राखेको, गद्दीमा राखेको हुन सक्ने मलाई लाग्दछ। बाघ जसरी नै सिंह पनि एउटा शक्तिको प्रतीक हो, शक्तिको स्वरूप भनेर मानिन्छ।
सानो कोठामा राखिएको छ लायनलाई। लायनको विशेषता के हुन्छ भने आफ्नो टेरिटोरी, आफ्नो फ्यामिलीलाई चाहिँ एकदमै यसले इम्पोर्टेन्ट, महत्त्वपूर्ण दिन्छ र यसरी आफ्नो एउटा इलाकालाई, पुरै इलाका तपाईँको लगभग लायनले 100देखि 150 किलोमिटरसम्मको इलाकालाई आफ्नो इलाका तोकेको हुन्छ र देख्न सक्नुहुन्छ यसरी सानो ठाउँमा राख्नु चाहिँ खासै उचित चाहिँ होइन। र फेरि पनि म के भन्न चाहन्छु भने उचित नभए तापनि अब हामीले लायन हेर्नको लागि अफ्रिकै जानुपर्ने अवस्था हुन्छ होइन। अफ्रिका महादेशमा र तपाईँको इन्डियाको गुजरातको जङ्गलमा लायनलाई एसियन लायन पाइन्छ र गुजरातदेखि बाहेक लायन पाउने ठाउँ भनेको अफ्रिका नै हो। त्यो अफ्रिकासम्म अब सम्भव सबैजना जान नसक्ने भएको कारणले पनि जूलाई यसरी जू बिजनेस यसरी फस्टाएको हुनसक्छ। र मलाई के लाग्छ भने यसरी एउटा सानो ठाउँमा राख्नुभन्दा चाहिँ नेचुरल्ली जति सक्दो 100 किलोमिटर 150 किलोमिटर उपलब्ध गराउन सके पनि सानो 1 किलोमिटर 2 किलोमिटर एरिया नै भए पनि आफ्नो यसलाई एरिया के हो एरिया एउटा डिसाइड गर्न दिएर खुला रूपमा राखे राम्रो हुनेछ जस्तो लाग्छ। अब यहाँ मान्छेहरू आयो, सफा गर्ने कर्मचारी होला सायद।
अब तपाईहरुलाई म एउटा कुरा भन्छु, तपाईहरु अचम्म मान्न सक्नुहुन्छ। सिंह अब आफैमा एउटा शक्तिको स्वरूप, यति खतरनाक देखिने जीव हैन, यति खतरनाक बिरालो प्रजातिमा पनि एकदमै अब बाघको अघि कुरा गरियो अनि सिंहको इमेजै छुट्टै छ हामीमा हैन, तर त्यो सिंहले शिकार गर्दैन। सुन्दा अचम्म लाग्छ होला। हो, सिंहको समूहमा मुख्य शिकार गर्ने सिंह होइनन्। सिंहको समूहमा हिँड्छन् यिनीहरू र सिंहको समूहमा मुख्य शिकार गर्ने भनेको चाहिँ सिंहनीहरू, पोथी सिंहहरू शिकार गर्ने गर्दछन् र पोथी सिंहले शिकार गरेको शिकार चाहिँ यिनीहरू समूहमा ल्याएर बाँडेर खाने गर्दछन्।
देख्न सक्नुहुन्छ काङ्गारुहरू। काङ्गारु चाहिँ विशेषतया अस्ट्रेलियन बाघ, अस्ट्रेलिया न्युजिल्यान्डतिर बेसी मात्रामा पाइनेछ। सम्भवतः त्यहाँबाट इम्पोर्ट गरी यहाँ यसरी जूमा ल्याइएको हुनसक्छ। र मलाई विषयगतमा अलिकति खटपट लागेको कुरा चाहिँ काङ्गारुहरू चाहिँ मलाई मेरो अब मूर्ख विचार हुनसक्छ, एउटै कलरको हुनसक्छ हुन्छ होला जस्तो लागेको थियो। जसरी पाटे बाघ चाहिँ एउटै कलरको हुन्छ, लायन लगभग एउटै कलरको देखिन्छ, तर काङ्गारुहरू त्यस्तो हुने रहेन रहेछ। काङ्गारुहरूमा पनि विभिन्न कलर र विभिन्न प्रजाति जस्तो टाइपको हुने रहेछ। देख्न सक्नुहुन्छ यहाँ कालो छ यो, र यो रातो छ, यो फेरि अलिक खैरो खैरो जस्तो छ, अर्को पुरै खैरो छ है, माफ गर्नुहोला रातो त छैन, खैरो कालो मिसिएको यस्तो टाइपको छ।
र काङ्गारुहरूको पनि यसरी विभिन्न कलरमा पाइने रहेछ। सायद यो मूर्ख होस् त भन्नुहुन्छ होला तपाईँ, मलाई चाहिँ पर्सनली त्यस्तो लाग्थ्यो, एउटै कलरको हुन्छ कि जस्तो लाग्छ। डिस्कभरी च्यानलमा, नेसनल जियोग्राफी च्यानलमा देखिरहेको रियल्ली यसरी देख्दाखेरि काङ्गारू यस्तो हुने रहेछ, विभिन्न रङहरूमा रङ्गी बिरङ्गी काङ्गारुहरू हुने रहेछन्। र पाउचमा यसले बेबी बोकेको हुन्छ, बच्चा यसले आफ्नो थैलामा बोकेको हुन्छ। यसले बोकेको छ कि छैन, प्रायः कसैले बोकेको छैन थैलामा बच्चा। सम्भवतः ब्रिडिङ गराइएको छैन होला। यसरी जूमा एउटा सानो ठाउँमा यसरी कैद गरेर राखिएको छ, ब्रिडिङ छैन होला भएको। जङ्गली चिज हो, जङ्गली चिजलाई यसरी सानो कोठामा राख्नु पनि मलाई चाहिँ गलतै जस्तो लाग्छ। तर पनि यसरी अब एउटा जहाँसम्म उनीहरूलाई प्राकृतिक वातावरण दिन चाहिँ सम्भवतः प्रयास, हर प्रयास चाहिँ गरिएको छ यहाँनिर। हर प्रयास गरेर प्राकृतिक ढाँचा चाहिँ ढाल्न खोजिएको छ। तर पनि जङ्गली जस्तो त कहाँ हुन्छ र।
के रहेछ नानी? आमामा,
यो चाहिँ गोजिउनी त्यो कुदासाई भनेर फ्रीमा चढ्न मिल्ने स्लोप कार हो। सायद चढेपछि यो अटोमेटिकल्ली यहाँ थिच्ने हो, थिचेर चढ्ने हो कि हो? यहाँ चढेर
ドアが閉まります。
सिमारीमा
ご注意ください。
यसरी यो बटन थिचेपछि यो ढोका लाग्ने रहेछ अनि आफै जान्छ, आफै जान्छ। यो
発車します。
माथि थिचेपछि आफै जान्छ, बटन थिच्ने रहेछ माथिको, र यसरी माथि चढ्दैछ। यहाँनिर चाहिँ स्लोप कार जस्तो रहेछ। यहाँनिर यो फ्रीमा चढ्न सक्नुहुनेछ। यो यहाँदेखि माथि गएर चाहिँ तपाईँले फुलबारीहरू, बोटानिकल गार्डनको अब दृश्य अवलोकन गर्न सक्नुहुनेछ।
कस्तो राम्रो हेलोइनको सधैँ उयो होला कि यो है सजावट।
यस गार्डनभित्र यसरी बस्ने ठाउँहरू, घुम्ने ठाउँहरू र बगैँचाहरू प्रशस्त मात्रामा बनाइएको छ। मनोरम दृश्य, चियाका बुट्टाहरू जस्ता र सुन्दर सुन्दर फुलहरूका बगैँचा प्रशस्त मात्रामा देख्न सकिनेछ। क्याम्पिङको व्यवस्था पनि मजाले मिलाइएको छ यस स्थानमा। देख्न सक्नुहुन्छ क्याम्पिङका घरहरू, क्याम्पिङका टेन्ट प्रशस्त मात्रामा यहाँनिर उपलब्ध गराइएको छ।
亲爱的游客朋友，您好，感谢您光临成都市 动植物园，与我们一起度过了美好的一天。
एकदमै मनोरम
今天的即 将结束，请您从就近 的入口 离开，回家的路上请注 意 安全。
ठाउँ रहेको छ यस फुकुओका जू बोटानिकल गार्डन। अवश्य पनि फुर्सद भएको बेलामा यसो तपाईँहरू 4-5 घन्टाको लागि भनेर चाहिँ नआउनुहोस्, दिनै एक दिनभरिको लागि आउनुभयो भने मात्र 600 रुपियाँमा, 600 एनमा तपाईँहरूले
我们衷心期待 您的再次光临。오늘도 동물원을 이용해 주셔서 대단히 감사합니다.
एकदमै राम्रो
즐거운 시간 되셨습니까?
अनुभूति, रिल्याक्सेसन र विभिन्न प्रकारका
저희 동식물원은 곧 영업 시간을 종료합니다. 자바라돈을 사용하셔서 조심해서 돌아가시기 바랍니다.
पशुपक्षी,
앞으로도 많은
जनावर र विभिन्न भूभागहरूबाट ल्याइएका विभिन्न अनौठा जनावरहरूको दृश्यावलोकन गर्न मनक्के पाइनेछ। यति भन्दै बेलुकीको 5 पनि बज्न लागेको छ र यो बिहानको 9 बजीदेखि बेलुकीको 5 बजीसम्म खुला हुने भएकोले अब बिस्तारै यस स्थानबाट बिदा लिने अवस्था आएको छ र भ्लगबाट पनि बिदा लिन चाहन्छु। थोरै मात्रै भए पनि जानकारी अथवा मनोरञ्जन भएमा च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।